संसदमा रहेका सबै विपक्षी दलहरूले सरकारले ल्याएका अध्यादेश अस्वीकार गर्ने निर्णय गरेका छन्। आज बिहान माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको विपक्षी दलहरूको बैठकले अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको हो। भोलिदेखि सुरु हुने संसदको हिउँदे अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल गर्न विपक्षी दलहरूको बैठक बोलाइएको हो। सरकारले सदन बोलाउने बेलामा नै जसरी अध्यादेश ल्याएको छ, प्रक्रियाका हिसाबले पनि गलत छ र संसदको अर्थ समितिमै छलफल भएको विधेयकलाई पनि मिनिमाइज गरेर अध्यादेश ल्याएको छ। माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले भने, यसमा सबै विपक्षी दलहरूले गलत भयो भन्ने निष्कर्ष निकालियो र अस्वीकार गर्ने निर्णय भयो। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राप्रपाका नेता ध्रुव बहादुर प्रधान, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र यादव, जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायतका नेताहरूको सहभागिता थियो। साथै विपक्षी दलहरूले राष्ट्रियता, जनजीविका र महँगी नियन्त्रण लगायतका विषयमा आगामी संसदमा सशक्त आवाज उठाउने भएका छन्। खास खास विषय जहाँ जनताका सवाल जोडिन्छन्, राष्ट्रियता, जनजीविका र बढ्दो महँगी नियन्त्रणमा सरकारको व्यवस्था लगायतका विषयहरूमा विपक्षीहरू एक भएर संसदमा कुरा उठाउनुपर्छ भन्ने निर्णय गरेको छ। प्रमुख सचेतक पाण्डेको भनाइ छ। विपक्षी दलहरूले सरकारले जनतालाई छिटो सेवा दिन अध्यादेश ल्याएको भन्ने दावी गरे तापनि त्यो कुरा खण्डित भएको ठहर गरेका छन्। छिटो होइन, झन ढिलो हुन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संसदको समितिमा थियो, त्यहाँबाट झन छिटो जान्थ्यो, पाण्डेले भने। सरकारको नियत नै बेठिक छ भन्ने सबैको बुझाइरह्यो। उनले अध्यादेशको कन्टेन्टका बारेमा प्रतिस्थापन विधेयक आएपछि छलफल गर्ने भन्दै जनतालाई भ्रम छर्ने सरकारको क्रियाकलाप अस्वीकार गर्ने बताए। विपक्षी दलहरूले मात्रै होइन, सत्तारूढ दल नेपाली कांग्रेसकै महामन्त्रीले पनि सरकारको कदमप्रति विरोध जनाएका छन्। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा असन्तुष्टि जनाएका हुन्। उनले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने सामाजिक सञ्जाल सम्बन्धी विधेयक अस्वीकार्य हुने बताएका छन्। सरकारले हालै राष्ट्रसभामा सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियमन सम्बन्धी विधेयक दर्ता गरेको छ। विधेयकमा रहेका कतिपय प्रावधानप्रति विरोध भइरहेको छ। सत्तारूढ कांग्रेसका प्रतिनिधि सभा सांसद समेत रहेका महामन्त्री शर्माले सामाजिक सञ्जाल एक्समा बुधबार पोस्ट गरेका छन्। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने हदसम्म विधेयक ठाडै अस्वीकार्य छ। उनले आफू पार्टी प्रवक्ता हुँदा बोकेको दृष्टि महामन्त्री हुँदा नबदलिने पनि उल्लेख गरेका छन्। देश ढुक्क रहोस्, दृष्टि बदलिन्न, विधेयक बदलिन्छ, शर्माको भनाइ छ। सामाजिक सञ्जाल मर्यादित बनाउन सत्ता, प्रतिपक्ष, अन्य दल, सरकारवाला र नागरिक पंक्ति बीच गहन संवाद जरुरी छ। शर्माले सरकारले ल्याएको विधेयक ठाडै अस्वीकार्य भनिरहँदा यता उनको दल कांग्रेसले भने यो लगायत सरकारले ल्याएको सबै अध्यादेश तथा विधेयकहरू विरुद्ध फरक मत भए पनि संसदमा बोल्न रोक लगाएको छ। सरकारले ल्याएको अध्यादेशको प्रतिरक्षाको विषयमा एमाले कांग्रेसले नै सांसदहरूलाई प्रशिक्षण नै दिएको छ।